नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। सर्वोच्च अदालतले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई सो पदमा नियुक्ति गर्दाको सकल कागजात सरकारसँग माग गरेको छ। सर्वोच्चले प्रमुख आयुक्त कार्कीलाई सो पदमा नियुक्त प्रायोजनका लागि पेश भएका सकल कागजात उपलब्ध गराउन सरकार र सामान्य प्रशासन मन्त्रालयसँग माग गरेको हो। न्यायाधीशहरू दीपक कुमार कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासले प्रमुख आयुक्त कार्कीलाई सो पदमा नियुक्त गर्न गरिएको निर्णयको सकल फाइल पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आदेश दिएको छ। कार्की अख्तियारको प्रमुख आयुक्तमा नियुक्त हुन योग्य नभएको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। यसअघि सर्वोच्चले कार्कीको नियुक्ति कानून सम्मत नभएको भन्दै सो रिट निवेदन खारेज गरे पनि अधिवक्ता अर्यालले त्यस विरूद्ध सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिनुभएको थियो। चितवनमा आज बिहान भएको बस दुर्घटनामा परी मृत्यु हुने मध्ये 5 जना रौतहटको मुडवलवा गाउँका छन्। एकै टोलका 5 जनाको मृत्यु भएपछि मुडवलवा शोकमा डुबेको छ। घटनाको खबर पाए लगत्तै परिवार र छरछिमेकी स्तब्ध भएको हाम्रा सहकर्मी पवन यादवले जनाएका छन्। मुडवलवा 3 का चितरञ्जन प्रसाद यादव, उनका काकाका छोरा रविरञ्जन यादव, मुडवलवा 6 का राजेश यादव, मुडवलवा 2 का रामबालक शाह, मुडवलवा 8 का मुकेश रामको दुर्घटनामा परी मृत्यु भएको हो। उनीहरू सबैजना शनिबार पोखरामा सञ्चालन हुने शिक्षक सेवा आयोगको परीक्षा दिन जाँदै गरेका थिए। नवनियुक्त परराष्ट्र मन्त्री प्रकाश शरण महतले छिमेकी मुलुकसँगको सम्बन्धलाई थप विश्वासिलो र मजबुत पार्न आफूले प्रयास गर्ने बताउनु भएको छ। सिंहदरबारमा आज पदभार सम्हाल्दै मन्त्री महतले सबै छिमेकी मुलुकसँग विश्वासको सम्बन्ध स्थापित गरिने उल्लेख गर्नुभयो। छिमेकीसँगको सम्बन्धलाई सन्तुलित एवं नेपालको हितमा प्रयोग गरिने उहाँको भनाइ थियो। यस्तै मन्त्री महतले विशेषतः खाडी मुलुकमा रहेका नेपाली दूतावासलाई कामदार मैत्री बनाउने प्रतिबद्धता जनाउनुभयो। मुलुकको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको रेमिट्यान्स भित्राउने वैदेशिक रोजगारीमा रहेका नेपालीलाई सघाउन सक्दो पहल गर्न दूतावासलाई छिट्टै निर्देशन दिने पनि उहाँको भनाइ छ। यसैबीच पदभार सम्हालेसँगै स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्र सुधारका लागि काम गर्ने बताउनु भएको छ। आफू सांसद भएकै समयदेखि स्वास्थ्य क्षेत्रमा रहेका विकृति र विसंगति हटाउन प्रयासरत रहेको भन्दै उहाँले डाक्टर गोविन्द केसीले उठाएका माग समेत सम्बोधन गर्ने बताउनुभयो। यस्तै नवनियुक्त सिंचाई मन्त्री दीपक गिरीले कर्मचारी तन्त्रमा अनुशासन कायम गराउने बताउनु भएको छ। पदभार सम्हाल्दै उहाँले कर्मचारी तन्त्रमा भएको विगतको परम्परालाई अन्त्य गर्दै आस्थाका आधारमा भन्दा कामका आधारमा मूल्याङ्कन गर्ने बताउनुभयो। मन्त्री गिरीले आफू सबै तहका कर्मचारीका कुरा सुनेर मात्रै अघि बढ्ने बताउँदै दाङ, बाँके, बर्दिया, सुर्खेत, सिन्धुपाल्चोक लगायत जिल्लाका बाढ़ी पीड़ितको समस्या समाधान गर्न सबै एकजुट भएर लाग्न कर्मचारीलाई निर्देशन पनि दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कृषि विकास मन्त्रालयले अहिले रासायनिक मलको अभाव नरहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर योगेन्द्र कार्कीका अनुसार डीएपी, पोटास र युरिया मलको अभाव हुन नदिनका लागि कृषि सामग्री संस्थान र साल्ट ट्रेडिङ कर्पोरेशनलाई करिब 3 लाख मेट्रिक टन मल आयात गर्न परिपत्र गरिएको छ। संस्थान र कर्पोरेशनले सरकारी अनुदानमा सो परिमाणको मल ल्याउनेछन्। अनुदानमा आएको मलमा कृषकले समेत निश्चित रकम छुट प्राप्त गर्नेछन्। मुलुकमा करिब 5 लाख मेट्रिक टन मलको माग हुने गरेकामा नपुग मल निजी क्षेत्रका कम्पनीले आयात गरी केही महँगो मूल्यमा बिक्री गर्ने गर्दछन्। नेपालमा करिब 14 लाख 25 हेक्टर जमिन धान खेतीका लागि योग्य मानिएको छ। भक्तपुर गट्ठाघर स्थित सड़क खण्डमा काठमाडौँ आउँदै गरेको स्कुटरलाई बसले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। स्कुटरलाई सोही दिशातर्फ आउँदै गरेको ट्रकले ठक्कर दिँदा अनियन्त्रित भएको स्कुटरलाई फेरि बसले ठक्कर दिँदा स्कुटर चालक धादिङ चेतुङ 5 का वशिर तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। 37 वर्षीय तामाङको उपचारका क्रममा ठिमी अस्पतालमा अपराह्न 2:30 बजे मृत्यु भएको हो। दुर्घटनामा संलग्न तीनवटै सवारी साधनलाई महानगरीय प्रहरी वृत्त सानो ठिमीले नियन्त्रणमा लिएको छ। यस्तै मोरङको पथरी शनिश्चरे 1 स्थित जाते मोडमा मोटरसाइकलले साइकललाई ठक्कर दिँदा छापा गरामनीका 20 वर्षीय मोटरसाइकल चालक राजु तिमल्सिनाको मृत्यु भएको छ। गम्भीर घाइते तिमल्सिनाको उपचारका क्रममा पथरी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका साइकल चालक मोरङका 58 वर्षीय बहादुर रायको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।